Hello, good morning and नमस्ते। आज दिन पनि, हिजो त एकदम घाम लाग्छ भन्थ्यो, हिजो पनि त्यति साह्रो घाम लागेन। आज चाहिँ अलिक धुम्म छ। हाम्रो गाउँमा चाहिँ एकदम धुम्म छ। यहाँ चाहिँ त्यस्तो छ। चिसो चिसो छ, अब चाहिँ चिसो चिसो हुँदो रहेछ अब। त्यो कारण। यता पनि अम्बक त आम्मामा कम्ती छैन अस्ति। अहिले त पुरै फेरि पुरा भइरहेको छ यतापट्टि बोटमा पनि। हेर्नुहोस् न ए अम्बकहरू। यस्तो पाराले आम्मा। यता बढार्नुपर्छ बिहान, कम्ती पत्ता झर्दैन यता। यस्तो आम्मामा, यस्तो जङ्गल भइसकेको छ। यिनीहरू टिप्नु पर्यो। यति सफा गरेँ। आम्मो, जङ्गलै जस्तो भइसकेको थियो। यस्तो अहिले चाहिँ अलिक राम्रो देख्यो। अघि त पुरै उयो भएको थियो, अहिले त अलिक राम्रो देख्यो। कुकुरहरू। ल त अब यो छुमी बनाउनु पर्यो अब। छुमी बनाएर चाहिँ त्यहाँदेखि एकछिनमा चियाहरू खानु पर्यो। पहिला छुमीहरू बनाउनु पर्यो। अब अहिले सफा गरेर पनि आयो बाहिर। ए, अब यस्तो पाराले सफा गर्नु पर्यो अब। अब धोयो। अब मेरो यो जुस, यो चाहिँ मेरो बिहान बिहान यो खान्छु कि, यो बनाएर खानु पर्यो, त्यहाँदेखि चिया खानुपर्छ। करेला के भन्दो रहेछ यो त? करेला जामुन अरे। ल त, अब यो खानु पर्यो अब। वाइवाइ खानु पर्यो। ल त, अब पाक्छ। सफा गरेर राख्छु। एकछिनमा सब्जी बनाउनुपर्छ यसमा। अब हवस् त, ए बिहान ब्रेकफास्ट, एकछिनमा चाहिँ खाना बनाइराख्नुपर्छ। त्यहाँ माथि दिदीकोमा एकछिन घुम्नु जानु पर्यो। म चाहिँ त्यहाँदेखि एकछिनमा भेटौँला तपाईँहरूसँग। अब माथि यहाँ सब्जीहरू बनाएर त्यहाँदेखि माथि जान्छु एकछिनमा। हवस् त, हेर्दै गर्नु होला मेरो अन्तिमसम्म भिडियो। आज अब चिकन र इस्कुस बनाउँ भनेको। त्यहाँदेखि इस्कुस यिनीहरू हालेर बनाउने आज। लसुन, प्याज, धनियाँ।
त भरे फ्यात्तै फुटुक हुन्छ। अहिले कम्ती तिहुन बनाउनु कोही बेला त कस्तो साग भक्कु हुन्छ कि कोही बेला कराहीभरि हुन्छ, अन्त नुन चाहिँ भक्कु हाली पठाउँथेँ पहिला मैले त। पछि त साग सुकेर कति पनि हुँदैन रहेछ, याद पनि हुन्थेन पहिला त। अहिले अब निकै उयो भयो, भुल्टी पठायो भने। अब मसला अब आयो। अब यो हालेर सिटी लगाइदिन्छु। अब यतिमा हुन्छ। अब म सिटी लगाइदिन्छु, अनि पाक्छ। आइया हो। लौ त, थाक्यो। लौ त, आयो, थाक्यो। आम्मा, हत्तु भयो। ल, अब भात बसाएको गर्यो। मेरो छुमी पनि सबै भएछ। अब छुमी पनि भयो। अब भात बसाएको, अब भात बसाएर खाना खानुपर्छ अब। हवस् त, अब खाना पनि खानु पर्यो। अब हवस् त, लिएँ। हवस् त, अब आजलाई यति नै। अचार पनि आज बनाउनु पाएन, आज पनि घाम लागेन। अब अचार चाहिँ भोलितिरै बनाउनुपर्छ होला, सुकाइराखेको छु। हवस् त, आजलाई यति नै। फेरि अर्को भिडियोमा भेटौँला। बाई।